सेती अञ्चल अस्पतालको आकस्मिक कक्ष पछाडि रहेको सेफ्टी ट्याङ्की भरिएपछि सफा गर्ने भन्दै खोलेर त्यत्तिकै छोड्दा दुर्गन्ध झनै फैलिएको हो। सेफ्टी ट्याङ्कीबाट निस्किएको गन्धले नाकमुख थुन्नुपर्ने अवस्था रहेको बताउँदै श्रीमतीको उपचारका लागि 3 दिनदेखि अस्पतालमै रहेका कैलालीको भजनीका रामविलास चौधरी।
म श्रीमतीलाई यहाँ अपरेसनको लागि ल्याएको थिएँ। गन्धले त भस्मै गन्ध लाग्छ होइन, बस्न पनि सकिन्न जस्तै लाग्छ। यतातिर पनि बढी हुन्छ, आजकल त घाम पनि बढी नै छ।
दुर्गन्धले बिरामी र कुरुवा मात्र होइन, अस्पताल प्रवेश गर्ने जो कोहीलाई पनि हैरान बनाएको छ भने कर्मचारी र विभिन्न क्याम्पसमा अध्ययनरत प्रशिक्षार्थीले समेत काम गर्न समस्या भएको बताएका छन्। मास्क लगाउँदा समेत सेफ्टी ट्याङ्कीको गन्ध नरोकिँदा काम गर्न समस्या भएको बताउँदै प्रशिक्षार्थी रबिना पौडेल।
दुर्गन्धित त भएको छ, अब इन्भाइरोमेन्टल पोल्युसन भयो, अब ड्युटी गर्दा पनि अब विदाउट मास्क हामी अब केही काम गर्न एकदम अनकम्फर्टेबल फिल हुन्छ। अनि त्यही हो, आफैलाई कस्तो काम गर्न पनि मन नलाग्ने जस्तो हुन्छ कि। अनि अब बिरामीहरू यहाँ आएको हुन्छ, अब बिरामी पनि हल्का फुल्का बिरामी भयो भने पनि हस्पिटलको यस्तो इन्भाइरोमेन्टले गर्दा झन् अझै बिरामी हुने चान्सेस चाहिँ बढी हुन्छ कि।
दुर्गन्धले निर्माणाधीन अस्पताल भवनमा काम गरिरहेका मजदुरले समेत काम गर्न समस्या भएको बताएका छन्। काम गर्ने बेला सेफ्टी ट्याङ्कीबाट आउने दुर्गन्धले निकै समस्या भएको उनीहरूको भनाइ छ।
सेफ्टी ट्याङ्की फुटेपछि अब गनाउने, काम गर्दाखेरि अप्ठ्यारो हुन्छ। अनि त्यहाँनिर गएर झनै हातले गरेपछि झनै अप्ठ्यारो हुन्छ।
भरिएको सेफ्टी ट्याङ्की सफा गर्न अस्पताल प्रशासनले महिना दिनपछि चासो देखाएको हो, तर सरसफाई गर्ने भन्दै दिनभर सेफ्टी ट्याङ्की खुला छोडिनु झनै ठूलो लापरवाही हो। यस्ता विषयमा बारम्बार किन लापरवाही? सेती अञ्चल अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठ।
सेफ्टी ट्याङ्क अब भरियो, त्यसलाई सफा गर्ने क्रममा केही अंश बाहिर निस्क्यो। अब त्यो सफाइको प्रक्रिया हो। अब यसमा थोरै होला भन्ने हिसाबले उनीहरूले बाहिर फालिदिएछन्। त्यो सेफ्टी ट्याङ्कीवाला जो बोलाएको त्यो आइपुगेको थिएन, नत्र त उसरी ट्र्याक्टरवालाले तुरुन्तै तानेर आफ्नै ट्याङ्कमा भरेर लग्ने प्रक्रिया हो। तर अब त्यहाँ ओभर भएर त्यहाँभित्र वार्डतिर पनि धेरै गन्धित भयो भनेर अलिअलि बाहिर निकाल्न खोजेको, अलि बढी नै बाहिर निस्क्यो।